साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल वैशाख 24 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आब 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 19। प्रश्न नम्बर 2, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको उत्तर छ धादिङका प्रोसेस पाण्डे। विक्रम सम्वत 2082 वैशाख 19 मा भएको ग्रान्ड फिनालीमा उनले उपाधि चुमेका। प्रश्न नम्बर 3, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? यसको उत्तर छ मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जू। मुइज्जूले सन् 2025 मे 3 मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेर सकिएको थियो। प्रश्न नम्बर 4, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ? यसको उत्तर छ 7। प्रश्न नम्बर 5, काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ? यसको उत्तर छ विक्रम सम्वत 2083। प्रश्न नम्बर 6, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख। प्रश्न नम्बर 7, राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? यसको उत्तर छ आख्यानकार ध्रुवचन्द्र गौतम, विक्रम सम्वत 2082 वैशाख। प्रश्न नम्बर 8, राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 15। प्रश्न नम्बर 9, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको उत्तर छ मे 2। आठौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण रहेको छ। प्रश्न नम्बर 10, 2081 सालको बानिरा प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर छ रामकुमार पाण्डे। प्रश्न नम्बर 11, संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? यसको उत्तर छ सन् 2025 अप्रिल 30। प्रश्न नम्बर 12, तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर छ 140 मेगावाट। प्रश्न नम्बर 13, राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर छ माभोरियन सिस्टम्स, विक्रम सम्वत 2082 वैशाख। प्रश्न नम्बर 14, 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर छ जीवा लामिछाने, कृति अक्षत अन्टार्क्टिका। पुरस्कारको राशि रु 1 लाख रुपियाँ रहेको। प्रश्न नम्बर 15, चार्ली फोस्टर भनेको के हो? यसको उत्तर छ साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन। प्रश्न नम्बर 16, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2077 पुस 6। प्रश्न नम्बर 17, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? यसको उत्तर छ रविन्द्रनाथ टैगोर, भारत। प्रश्न नम्बर 18, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? यसको उत्तर छ मेकियावेली।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।